नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
भद्रपुर स्थित चन्द्रगढी घर भई हाल इजरायल बस्दै आएकी निर्मला कार्की थापाले कन्काईका 3 जना बिरामीहरूलाई आर्थिक सहित खाद्यान्न सहयोग गरेकी छन्। थापाले कन्काई 3 का ब्रेन ट्युमर भई उपचारत 14 वर्षीय सुशान्त विश्वकर्मालाई नगद 8,000, एक वर्ष अघिदेखि प्यारालाइसिस भएर घरमै थलिएका कन्काई 3 का 65 वर्षीय पूर्णप्रसाद शिवाकोटीलाई नगद 7,000 र गत दशैंदेखि पेटको समस्या भएर घरमै थलिएर बसेका कन्काई 2 का 62 वर्षीय टीका प्रसाद मुखिया सुनुवारलाई चामल, तेल, दाल, बिस्कुट लगायतका सामग्री र नगद 2,100 रुपैयाँ सहयोग गरेकी हुन्। कन्काई निवासी समाजसेवी शेरबहादुर थापाको पहल र समन्वयमा उनीहरूको घरमै पुगेर बुधबार थापाले उक्त सहयोग प्रदान गरेकी हुन्। 3 जना बिरामीलाई सामाजिक व्यक्तित्व थापासहित निर्मलाले घरमै गएर सहयोग गरेकी हुन्।
धनवर्षा ऋण तथा बचत सहकारी संस्थाले नियमित रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका अध्यक्ष एवं संस्थाका अध्यक्ष राधाकृष्ण देउवाले रक्तदान जीवनदान भएको बताउँदै बुटवलमा रगतको अभाव हुन नदिन केही सहयोग पुगोस् भनेर नियमित रूपमा वर्षेनी रक्तदान कार्यक्रम गर्दै आएको बताए। कार्यक्रमका प्रमुख अतिथि संस्थाका संस्थापक अध्यक्ष भोजबहादुर बुढाथोकीले रक्तदाताहरूलाई प्रमाणपत्र वितरण गर्दै यस्तो सामाजिक कार्यको निकै महत्त्व रहेको बताए। यस अवसरमा अटो व्यवसायी, मजदुर र उनका परिवारले रक्तदान गरेका थिए। यस अवसरमा 71 पोइन्ट रगत सङ्कलन भएको कार्यक्रम संयोजक राम शाहीले जानकारी दिए। सङ्कलित रगत र एक थान प्रेसर चेक गर्ने उपकरण बुटवल रक्त सञ्चार केन्द्रलाई हस्तान्तरण गरिएको संस्थाका व्यवस्थापक रचना पन्थीले बताइन्।
विश्व महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसर पारेर इटहरीमा 60 वर्ष पूरा गरेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई नगदसहित सम्मान विदाई गरेको छ। लामो समयदेखि इटहरी उपमहानगरपालिका विभिन्न क्षेत्रमा स्वास्थ्य सहयोग पुर्याउँदै आएका 24 जना सामुदायिक महिला स्वयंसेविकाहरूलाई उपमहानगरपालिकाले नगद 1 लाख सहित विदाई गरिएको हो। उपमहानगरपालिका उपप्रमुख सङ्गीता कुमारी चौधरीको अध्यक्षता तथा नगर प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा 60 वर्ष पूरा गरेका सामुदायिक महिला स्वयंसेविकाहरूलाई सम्मान विदाई गरिएको छ। कार्यक्रममा बोल्दै उपमहानगरपालिका प्रमुख पौडेलले स्वास्थ्य स्वयंसेविका कार्यक्रम लागू भएदेखि नै निरन्तर सेवारत महिला स्वयंसेविकाहरूलाई उपमहानगरपालिकाको तर्फबाट सेवा अवधिका आधारमा प्रोत्साहन रकम उपलब्ध गराउँदै आएको बताए। इटहरी उपमहानगरपालिका क्षेत्रमा हाल 135 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूले सेवा प्रदान गर्दै आएका छन्। स्वयंसेविकाहरूको विदाई कार्यक्रममा उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहता, सामाजिक विकास शाखाकी प्रमुख भोजकला दवाडी, वडा नम्बर 6 का वडा अध्यक्ष तथा उपमहानगरपालिका प्रवक्ता दिवस पोखरेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा रामेछापमा आत्महत्या न्यूनीकरणमा मनोरोग रोकथाम र तनाव व्यवस्थापन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम बुधबार मन्थलीमा सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको समन्वयमा भएको कार्यक्रम बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठको प्रमुख आतिथ्यमा भएको हो। कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले विश्वमा नै आत्महत्याको दर बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरे। यसको नियन्त्रणका लागि सरकारको तर्फबाट ठोस पहल हुन आवश्यक रहेको महसुस गरी प्रदेश सरकारले सचेतनाको अभियान सुरु गरेको बताए। यसमा स्थानीय सरकारलाई पनि कार्यक्रम बनाउन आग्रह गर्दै श्रेष्ठले प्रदेश स्थानीय सरकारले सहकार्य गरेर न्यूनीकरणको काम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले तनाव व्यवस्थापनमा योग र ध्यानको महत्व, रामेछापका प्रहरी प्रमुख डीएसपी होमबहादुर पराजुलीले बागमती प्रदेशमा आत्महत्याको अवस्था तथा मन्त्रालयका उपसचिव दीपक प्रसाद न्युपानेले निराशाको अवस्था र कारणको बारेमा सहजीकरण गरेका थिए।
मोरङ धनपाल थान गाउँपालिका 4 स्थित कर्सिया बजारबाट आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरको दुरुपयोग गर्ने आन्तरिक राजस्व कार्यालय विराटनगरले 19,88,000 रुपैयाँ बराबरको धरौटी दिएर छुटेका छन्। सुर्तीजन्य पदार्थ गुटखाको प्याकेटमा हुने आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरको प्रयोग गर्ने केशव किराना पसलका सञ्चालक वर्ष 48 को सुनिल कुमार राजवंशीलाई इलाका प्रहरी कार्यालयले पक्राउ गरेको थियो। निजको घरबाट अन्तशुल्कको 3140 थान स्टिकरसहित रङ्गेली प्रहरीले गोप्य सूचनाको आधारमा गत शनिबार राजवंशीलाई पक्राउ गरी अनुसन्धानका लागि आन्तरिक राजस्व कार्यालय विराटनगर पठाएको र सुनिललाई कानुन बमोजिम 20 लाख रुपैयाँ धरोटी बुझाएर छुटेको आन्तरिक राजस्व कार्यालय मोरङले जनाएको छ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 9 भङ्गारा वडा कार्यालय वडा सचिव विहीन छ। 5 वर्ष यता वडा सचिव नहुँदा सब इन्जिनियरले वडा सचिवको जिम्मा सम्हालिरहेका छन्। सब इन्जिनियर राम नरेश ठाकुरले वडा सचिव र सब इन्जिनियर दुवैको जिम्मा सम्हालेका हुन्। सब इन्जिनियर ठाकुरले जन्म मृत्यु बसाइ सराइको प्रमाणीकरण गर्नुको साथै नागरिकता प्रमाणपत्रका लागि सिफारिस, घर जग्गा बिक्री वितरणका लागि मालपोत नापी सिफारिसको काम गर्दै आएका हुन्। वडा सचिवको जिम्मा सम्हालिरहेका सब इन्जिनियर राम नरेश ठाकुरले आफ्नो अध्ययन क्षेत्रभन्दा बाहिरको जिम्मा सम्हाल्नु परेको गुनासो गरे। यो सँगै वडाका सञ्चालनमा भएको आयोजनाको नापजाँच र प्रमाणित समेत सचिव र इन्जिनियर दुवैको काम एक्लै गर्नु परेको सब इन्जिनियर ठाकुरले बताए। विकटको वडा कार्यालय हुँदा सचिव आउन नमान्दा सब इन्जिनियरलाई वडाको पञ्जीकरणको काममा लगाउनु परेको वडा कार्यालयले जनाएको छ। वडाध्यक्ष हितमान गुरुङले सुगमका वडाहरूमा सहजै वडा सचिव जाने भए पनि आफू कहाँ वडा सचिव आउन नमान्दा सब इन्जिनियर मार्फत वडा सञ्चालन गरिरहेको बताए।
पाल्पाको तानसेन टुडीखेलमा बुधबारदेखि प्रथम मेयर कप सुरु भएको छ। तानसेन नगरपालिकाको आयोजनामा सुरु भएको प्रथम मेयर कप प्रतियोगितामा 10वटा टिमको सहभागिता रहेको छ। पहिलो पटक प्रतियोगिता गरेको मेयर कप अन्तर्गत फुटबल प्रतियोगिताको लुम्बिनी प्रदेश सभा सदस्य वीरबहादुर राणाले उद्घाटन गरेका हुन्। उनले खेलाडीलाई हौसला प्रदान गर्न र नयाँ खेलाडी उत्पादन गर्न मेयर कप प्रभावकारी बन्ने बताएका छन्। फुटबल प्रतियोगिता अन्तर्गत पहिलो खेलमा वडा नम्बर 14 अर्गालीलाई वडा नम्बर 9 दमकडाले 5-0 गोलले पछि पारेको छ। दमकडाका लागि आशिष राणा र अङ्कित मसराङ्गीले 2-2 गोल गरे भने जोन मसराङ्गीले 1 गोल थपेका थिए। अर्गालीका खेलाडीले गोल गर्नबाट चुकेका छन्। बिहिबार 7 र 3, शुक्रबार 5 र 1 ख, शनिबार 4 र 2, आइतबार 6सँग 5 र 1 ख को उपविजेता, सोमबार 1 खसँग 4 र 2 को विजेता बीच प्रतियोगिता हुने नगर खेलकुद समितिका अध्यक्ष हेमन्त राज साक्यले जानकारी दिए। मेयर कप प्रतियोगिता अन्तर्गत फुटबल, क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता हुने नगर खेलकुद विकास समितिका अध्यक्ष साक्यले जानकारी दिए। फुटबल प्रतियोगितामा विजेतालाई नगद 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्रदान गरिनेछ। उपविजेताले नगद 50,000, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान इलाका प्रहरी कार्यालय रंगेलीले रंगेली नगरपालिका 7 मा रहेको मिनिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलको समन्वयमा प्रहरीसँग विद्यार्थी कार्यक्रमको आयोजना गरिएको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत प्रहरी कार्यालयबाट प्रवाह हुने सेवामा सर्वसुलभ पहुँच, प्रहरी र नागरिक बीच सुमधुर सम्बन्धको विकास र समुदाय प्रहरी सम्बन्ध सुदृढीकरण गर्ने उद्देश्यका साथ एक दिने कार्यक्रम गरिएको हो। कार्यक्रमको अवसरमा विद्यालयका कक्षा 10, 11 र 12 मा अध्ययनरत 120 जना छात्र छात्राहरूको समेत सहभागिता रहेको थियो। सो अवसरमा इलाका प्रहरी कार्यालय परिसरभित्र विभिन्न जातका 100वटा बिरुवाहरू वृक्षारोपण समेत गरिएको थियो। विद्यालयले कार्यालयमा गरेको मानव मस्तिष्क आकारको पुस्तकालयमा विद्यालयको तर्फबाट 25 थान विभिन्न जीवन उपयोगी पुस्तकहरू समेत दिएको थियो। कार्यक्रमको सिलसिलामा शिक्षक तथा विद्यार्थीहरूलाई यस कार्यालयको विभिन्न शाखाहरू अवलोकन गराई लैङ्गिक हिंसा, जबरजस्तीकरण, बाल यौन दुरुपयोग जस्ता समस्याहरूको विषयमा उजुरी दिने माध्यम, प्रक्रिया, कानुनी व्यवस्थाका बारेमा प्रहरी निरीक्षक बुद्धिराम चौलागाईले प्रशिक्षण समेत गरेका थिए।
Bhupu Sainik rising English secondary school Rampur पाल्पाले रजत महोत्सव मनाएको छ। स्थापनाको 25औं वर्ष पूरा गरेको अवसरमा मंगलबार विशेष समारोहका साथ रजत जयन्ती मनाएको हो। रजत जयन्तीको अवसरमा निर्माण गरिएका रजत स्तम्भ अनावरण, भूपू सैनिक रजत मारिका विमोचनसँगै समारोहको उद्घाटन गर्दै भारतीय दूतावासबाट भूतपूर्व सैनिक कल्याणकारी शाखाका सहायक सैनिक सहचरी मेजर नवीन जानुले नेपालको विकासमा भारतले सहयोग गरिरहेको र आगामी दिनमा पनि साथ र सहयोग रहने बताए। उनले सुरुवाती समयमा चुनौतीका बीच पनि सञ्चालन भएको विद्यालयले 25 वर्षको समयमा महत्त्वपूर्ण उपलब्धि हात पारेको बताए। लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले रामपुर क्षेत्रको शिक्षाको विकासमा निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले महत्त्वपूर्ण योगदान दिएको बताए। कार्यक्रमको सञ्चालक शिक्षक हरिप्रसाद भट्टराई र राधिका छेत्रीले गरेका थिए।
नेपाली साङ्गीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 33औं स्मृति दिवसको अवसर पारेर संगीत साधना प्रतिष्ठान इटहरीले विशेष गरी साङ्गीतिक कार्यक्रमको आयोजना गरी नारायण गोपाललाई स्मरण गरेको छ। प्रतिष्ठानका अध्यक्ष राम खड्काको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा नारायण गोपालको स्मरणमा साङ्गीतिक कार्यक्रम आयोजना गरिएको हो। नारायण गोपालको स्मृति आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा नयाँ तथा पुराना गायक गायिकाहरूले नारायण गोपालका गीतहरू गाएका थिए। त्यसैगरी अन्य गीत संगीत समेत प्रस्तुत गरियो। केही वर्ष यतादेखि संगीत साधना प्रतिष्ठानले नारायण गोपालको स्मृति दिवसमा नारायण गोपाल विशेष साङ्गीतिक कार्यक्रम आयोजना गर्दै आएको प्रतिष्ठानका महासचिव राजु केसीले जानकारी गराए। प्रतिष्ठानले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा बाल गायिका प्राप्ति पोखरेल, बेनिसा परियार, कुसुम कार्की, अंकुर भट्टराई, रिदम डाङ्गी, प्रितम आचार्य लगायतले विभिन्न गीतहरू प्रस्तुत गरेका थिए।
नेकपा एमाले रामेछाप पार्टीले सुरु गरेको समृद्धिको लागि संकल्प यात्राको तयारीमा जुटेको छ। बैतडीको झुलाघाटबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर 14 गतेबाट सुरु भएको अभियान मङ्सिर 25 गते रामेछाप आइपुग्दा गर्ने तयारीको बारेमा नेकपा एमाले रामेछापले विशेष कार्यक्रम तयारी बैठक आयोजना गरेको छ। नेकपा एमाले केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज गणेश पहाडीको प्रमुख आतिथ्यता तथा पार्टी केन्द्रीय सदस्य एवं संगठन विभागका सचिव माधव ढुङ्गेल, केन्द्रीय सदस्य गीता कार्की लगायतको आतिथ्यतामा भएको बैठकमा पार्टीका बागमती प्रदेश सदस्यहरू, जिल्ला पदाधिकारी तथा सदस्य, पालिका अध्यक्षहरू, निर्वाचित जनप्रतिनिधि तथा जनसंगठनका जिल्लाका अध्यक्षहरूको सहभागिता रहेको एमाले रामेछापको सचिव पुरुषोत्तम कडरियाले जानकारी दिए। बैठकमा पार्टीका जिल्ला अध्यक्ष आनन्द श्रेष्ठले पुष्पलालको जन्मथलो रामेछापमा झुलाघाट चिवा भन्ज्याङ मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धिका लागि संकल्प यात्राको विशेष महत्व रहेको बताए।
धार्मिक पर्यटकीय केन्द्र बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा फागुनमा हुने बृहत महायज्ञको तयारी सुरु भएको छ। अनन्त श्री ब्रह्मायणी महायज्ञको धान्यचल स्तम्भको प्रतिष्ठाको विधि पूर्वाङ्ग कर्म मध्ये धान्यचल स्तम्भलाई विधिवत रूपमा जलाधिवास गरिएको छ। महायज्ञका संकल्पकर्ता अनन्त स्वामी कमल नयनाचार्यको सत्सान्निध्यतामा स्थानीय भक्तजनहरूको उत्साहपूर्ण समुपस्थितिमा श्रीकृष्ण गण्डकी नदीको तट ढोडेनी घाटमा विष्णु सहस्रनाम, प्रसुक्ति, श्रीयुक्ति आदि स्तोत्रहरूको पाठ पारायण गर्दै स्तम्भलाई जलाधिवास गरिएको हो। धार्मिक महायज्ञमा देशभरबाट लाखौं धार्मिक पर्यटक भित्र्याउने लक्ष्य आयोजकले राखेको छ।
झापाको बिर्तामोड 4 स्थित पुरानो भद्रपुर रोडमा रहेको श्री प्राणनाथ सामुदायिक सत्संग भवनमा श्रीमद तारतम ब्रह्मावाणी चर्चा एवं श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना हुने भएको छ। यही मंसिर 23 गतेदेखि 29 गतेसम्म सत्संग भवनको आयोजनामा सप्ताहव्यापी ज्ञान महायज्ञ हुन लागेको हो। सत्संग भवनको प्रवर्धनसँगै विश्व शान्तिको कामनाका साथ ज्ञान महायज्ञ आयोजना गर्न लागि सत्संग भवन परिसरमा आयोजित पत्रकार भेटघाटका क्रममा श्री प्राणनाथ सामुदायिक सत्संग भवन समिति युवा परिषद अध्यक्ष खगेन्द्र कुँवरले बताए। गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज मंगलधाम कालेपुङ तथा सन्त शिरोमणि स्वामी श्री 108 सदानन्दजी महाराज भारतको वृन्दावन र मुक्तिधाम इटहरीका गान्धीपति श्री 108 कृष्णदासजी महाराजको आगमन हुन मूल पूजन शिखाज्यू र कथा व्यास स्वामी श्री राजदासजी महाराजले गर्ने जनाइएको छ। मंसिर 23 गते कलश यात्रा नगर परिक्रमापछि हुने महायज्ञको उद्घाटन झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य परिषद कोशीका अध्यक्ष तथा प्रचार प्रसार समितिका संयोजक अनिल ढुङ्गानाले जानकारी दिए। सत्संग भवनको थप निर्माण, अपुग जग्गा व्यवस्थापन लगायतका मूल उद्देश्यका साथ आयोजना गर्न लागि महायज्ञमा करिब 25 लाख रुपियाँ खर्च हुने र 1 करोड रुपियाँ संकलन गर्ने लक्ष्य राखिएको मन्दिरका अध्यक्ष प्रेमप्रसाद कडरियाले बताए।
मोरङको रंगेली नगरपालिकामा प्रथम संस्करणको T20 premier league cricket प्रतियोगिता हुने भएको छ। खेलकुद विकास समितिले पुस 8 गतेदेखि क्रिकेट प्रतियोगिता हुने पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। समितिले पुस 8 गतेदेखि 22 गतेसम्म जनता क्याम्पको खेल मैदानमा प्रतियोगिता गराउने जानकारी गराएको छ। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेताले नगद 51,000 रुपैयाँ पाउने जानकारी समेत गराइएको छ। रंगेलीको खेलकुद क्षेत्रको विकास गर्ने उद्देश्यले क्रिकेट प्रतियोगिता आयोजना गरिएको खेलकुद विकास समिति रंगेलीका अध्यक्ष वेदमणि घिमिरेले बताए। अहिले राखिएको प्रतियोगिताको पुरस्कार राशि समेत बढ्न पनि सक्ने आयोजकले जनाएको छ। प्रतियोगितामा रंगेलीका 6वटा टिमको सहभागिता रहने समेत जानकारी दिए। उक्त खेलमा रंगेली नगरपालिका भित्रको खेलाडीको टिमहरू मात्रै रहने जानकारी दिएको छ। प्रत्येक खेलमा man of the match, man of the series हुने खेलाडीलाई नगद 10,000, बेस्ट ब्याट्सम्यानलाई 5,100, बेस्ट बलरलाई 5,100, बेस्ट फिल्डरलाई 3,500 रुपैयाँ रहेको खेलकुद विकास समितिका सचिव राजन पनेरूले जानकारी दिए। प्रतियोगितामा दर्शकले क्याच गरेमा हरेक क्याचको 100 रुपैयाँ पुरस्कार राखेको छ। हरेक खेलको म्यान अफ the match हुने खेलाडीलाई 1,100 रुपैयाँ पुरस्कार पाउनेछन्। फाइनलको म्यान अफ the match हुने खेलाडीलाई 2,100 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न करिब 14,75,000 रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।